सुरुमा पढाइ सकाम, अनि त्यसपछि म के गर्छु, त्यसपछि सुरुमै तपाईँलाई कल गर्छु।
Ram sir I love you, Ram sir I love you, Ram sir I love you, यही मात्र भनिरहेको छन्, के भन्नुहुन्छ?
कसले, तपाईँले कि अरूले?
सबैले भनिरहेको
कसैले अफर गर्यो भने नाइ नभन्ने होइन?
होइन, अफर गर्नै परेन, हामी नै गर्छौँ नि पछि गएर।
यता रूपक सरलाई पनि सोधौँ अलिकति।
नि सबै विद्यार्थी हुन्, ज्ञानी नै छन्, ज्ञानी छैन।
अशोकको लागि कति माया? धेरै। I love you Ashok भन्नु है, 3 2 1। गीत गाउने हो?
Plus I love you Ram sir पनि। I love you Ram sir, I love you Ashok, सबैजनालाई।
I love you Ashok only.
उसले कहिले मेसेजै चेक गर्दैन, मेसेजहरू कहिले चेक गर्दैन। उसलाई चाहिँ जस ममा धेरै ट्रस्ट छ।
पछि उहाँहरू भागेर जानुभएको होइन? अनि त्यही आफूलाई जे होस् एउटा रूपले अर्थ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ कुरा छ। काहीँ गलत बोलिरह होला होइन, माफ गरिदिनु होला।
होइन, ठिक बोलिरहेको छ अशोकले, गलत बोल्दैन। जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ,
पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ। हजुर,
हुन मन छ कि छैन?
के छ विशालजी, के सोध्नुहुन्छ? कस्तो लाग्यो तपाईँहरूलाई? 10मा कति नम्बर दिनुहुन्छ? 10मा कति? Thank you गुरुहरूको लागि होइन।
ज्ञानी ज्ञानी एकदम ज्ञानी, किन पटाउने हो र? ओके।
तपाईँलाई कस्तो लाग्यो?
सबै चिज राम्रै छ, सङदेखि लिएर त्यहाँ मोटिभेसन छ। शिक्षकहरूलाई सम्मान गर्नुपर्छ र शिक्षकहरूलाई हामीले भोलि यहाँबाट कुनै ठाउँमा राम्रो पोजिसनमा पुग्यौँ भने हामीले त्यो शिक्षक आफ्नो गुरुलाई भुल्नु हुँदैन, बिर्सिनु हुँदैन भनेर यसले जनचेतना जगाउँछ के। त्यही भएर धेरै राम्रो लाग्यो, बबाल छ यो। हामी सबै नेपालीहरूले यसलाई एकदम हेर्नै पर्ने जस्तो लाग्छ मलाई। सबैले हेरेर सहयोग गरिदिनु होला भन्ने। हस्, धन्यवाद।
गुरुहरूको महत्त्वहरू कस्तो हुन्छ, के हुन्छ, सबै कुराहरू दर्शाएको छ मुभीले। शिक्षकहरूलाई कसरी कति सम्मान गर्नुपर्छ, हामीले बिर्सनु हुँदैन भन्ने सब कुराहरू राम्रोसँग बताएको छ। धेरै राम्रो लाग्यो, एक्सलेन्ट छ।
मुभी नै राम्रो छ, के भन्नु अरू?
मुभीभरि के भनिदिनुहोस् न त।
के भनौँ, सबै गाना, स्क्रिन प्ले, फिल्म, सबै स्टोरी।
अशोक हिरोमा राम्रो कि गायक राम्रो?
मलाई त दुइटै मन पर्यो, एकदमै राम्रो लाग्यो मलाई एकदम।
दुइटै हो?
यो मुभी एकदमै रुवाउने छ।
गायक राम्रो हो?
म एकदमै भक्कानिएँ बिचमा, बिच बिचमा चाहिँ एकदमै लास्टतिर जब राम सर बित्नुभयो, उहाँको मृत्यु भयो, देहान्त भयो, त्यसपछि म एकदमै भक्कानिएँ, एकदमै गाह्रो महसुस भयो मलाई।
कुन कुरामा रुनु भयो त भक्कानीहरू?
साँच्चै नै उहाँले धेरै राम्रो गर्नुभयो त्यहाँनिर चाहिँ विद्यार्थीहरूप्रति, अनि सबैसँग एकदम घुलमेल राम्रो थियो उहाँको। अनि त्यस्तै एकदमै राम्रो लाग्यो मलाई त यो मुभी। हजुर, यो यस्तो मुभी हेर्नुपर्छ हामीले, हामी हरेकले हेर्नुपर्छ।
उहाँप्रतिहरूको माया देखेर एकदमै ह्याप्पी छु।
आउनु न यता पछाडि।
सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु।
एउटा पोज पनि दिइहाल्नु है बिचमा।
अब तपाईँ बाल गायकको रूपमा उदाएको मान्छे अब नायकको रूपमा उदाउने छाँटकाँट देखिरहेको छु।
खलनायक हो।
अवश्य के भन्नुहुन्छ? उहाँ बोल्न अलिक गाह्रो भयो उहाँलाई।
Thank you.
Photo खिच्दै हुनुहुन्छ।
हस्, thank you.
अब के छ त, अब यति धेरै माया पायो, अब त फिल्म त खेल्नु पऱ्यो नि त अब फेरि होइन?
होइन, सुरुमा त मेरो लागि पढाइ ठुलो कुरो हो। सुरुमा पढाइ कम्प्लिट गर्छु, त्यसपछिको फ्युचर के हुन्छ हेरौँ न।
अहिले अब
लागेको थियो यो खालको माया पाउँछु भनेर पहिला तपाईँलाई, यो खालको मन बिनाको धनले यो लेभलको माया पाउला भनेर
पक्कै पनि यो एक्सपेक्ट गरेको थिइनँ, तर दर्शकहरूले धेरै माया गरिरहनु भएको छ, एकदम खुसीको कुरा हो।
अब के लाग्छ, अब अशोक दर्जी कसरी अगाडि बढ्नुपर्छ? दर्शकहरूले त यति धेरै माया गर्नुहुन्छ, गीत गाउँदा पनि एक्टिङ गर्दा पनि माया गर्नु भएको छ, अब मैले कसरी अगाडि बढ्नुपर्छ भन्ने दिमागमा आइरहेको छ? केही आएको छ?
अब त लाग्छ मलाई फिल्म पछि पढेरै होला होइन, पढेर अगाडि बढ्नुपर्छ।
पढ्ने। ओके, त्यसपछि फेरि फिल्म खेल्ने, गीत गाउने होइन त?
हजुर,
ओके, यो खालको प्रेम अशोक दर्जीले पाइरहनु भएको छ।
जस्तो हल भिजिटकै क्रममा हिजो अनमोल दाईसँग पनि भेट भयो होइन, त्यो फिलिङ्स छुट्टै थियो, अहिले पनि चर्चा भइरहेछ, कस्तो फिल भइरहेछ अशोक?
एकदमै हिजो अनमोल दाईसँग भेटियो होइन, दादासँग एउटा भेट्ने ड्रिम पनि थियो। अनि हामी होटेलमा खाना खान गएको थियौँ, खाना छोडेर अनमोल दाईलाई भेट्न गएको होइन।
ए ओके।
दाईसँग भेट्दाखेरि धेरै खुसी लाग्यो होइन, एकदम ह्याप्पी छु। अनि यति धेरै अब दर्शकको माया पनि पाइरहेको छु होइन, एकदमै ह्याप्पी छु।
तपाईँलाई त सुपरस्टार हो भनेर भन्नुभयो नि उहाँले।
दाइको ब्लेस मलाई एउटा आशीर्वाद दिनुभएको, पक्कै पनि पछि गएर दाइको आशीर्वाद लाग्नेछ पढाइपछि होइन।
तपाईँलाई चाहिँ अनमोल केसी के लाग्छ त, के मान्नुहुन्छ तपाईँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि उहाँ एकदमै एउटा ह्यान्डसम र होइन बेस्ट एक्टर हुनुहुन्छ जस्तो लाग्छ मेरो नजरमा होइन, सबैको नजरमै हो होइन। पक्कै पनि उहाँको एक्टिङहरू मैले सानैदेखि नै हेर्दै आएको होइन अनमोल दाइको। जस होस्टेल मुभी हाम्रो क्याप्टेन होइन, हामीले धेरै हेऱ्यौँ, दाइसँग धेरै चिज सिक्न पाइयो। त्यो टाइममा पनि एक्टिङ यो हाम्रो मुभी आउनुभन्दा अगाडि पनि हामीले धेरैचोटि होस्टेलको मुभी हेरेरै सिक्यौँ होइन। जस राम्रो छ।
जस्तो कि उहाँले सुपरस्टार भन्नुभयो, अनमोल केसी मेगा स्टार हुनुहुन्छ, तपाईँलाई पनि उहाँ जस्तै बन्न मन छ कि छैन भोलिको दिनमा? अब अभिनयमा पनि छिरिसक्नुभयो तपाईँ।
पक्कै पनि सबैको रहर हुन्छ होइन, हाम्रो आफ्नो आफ्नो छुट्टै सपना हुन्छ। पक्कै पनि पछि गएर एउटा दाइकै लेभलमा गर्न सक्ने हुन्छु जस्तो लाग्छ। हजुर,
हुन मन छ कि छैन?
होइन, हुन मन छ होइन, सङ्गीत क्षेत्रमा पनि त्यही हुन मन छ, हाम्रो यो कला एक्टिङ क्षेत्रमा पनि यही हुन मन छ।
अप्पर झट भेट भएको थियो होइन, अब खुसी त थियो, तपाईँले कस्तो मजाले झुकेर आशीर्वाद पनि लिँदै हुनुहुन्थ्यो उहाँसँग, अप्पर झट भेट्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम एकदमै हजुर, एकदमै पहिलो भेटै थियो।
पहिलो भेटै थियो।
त्यो स्क्रिनमा देख्नु भएको अनमोल र हिजो रियलमा देख्नु भएको अनमोल देख्दाखेरि चाहिँ के फरक पर्यो त?
होइन, फरक छैन, एउटै हो होइन, सेमै देखेँ मैले चाहिँ, सेमै हुनुहुन्थ्यो।
मन बिनाको धनको क्रेज कस्तो भइरहेछ सर, तपाईँबाट पनि सुनौ न।
एकदमै राम्रो भइरहेछ, हामी भावुक पनि छौँ अनि च्यालेन्जेसहरू पनि छ, तर एकदमै राम्रो भइरहेछ। साथ सपोर्ट आजको दिनमा पनि हामी अफ डेमा पनि पाइरहेछौँ। यो त एउटा हर्षको कुरा हो, अशोकको लागि एउटा सपोर्ट हो, यो हौसला पनि हो, यो राम्रो कुरा भइरहेछ।
छोराको
बसेर हेरिराख्नु भएको थियो, अडियन्सहरूको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको थियो?
होइन, म त साँच्चै नै यो फिल्म त मैले 20-30 चोटि हेरिसकेँ होला। अगाडि नै हलमा अगाडि नै आउँछु म यसरी, अनि म चुप्प लगाएर हेरिरहन्छु। एक एकवटा साउन्ड ब्याकग्राउन्डदेखि लिएर हरेक डाइलेक्ट्सहरूले के गर्छ एउटा रियाक्सन लिने गर्छु, त्यो राम्रो पाइरहेको छु मैले, रेस्पोन्स हामीले राम्रो पाइरहेको छु।
गर्नुभएको, किनकि मलाई त सानैदेखि 10 वर्षदेखि नै म 6-7मै मैले गीत गाउँदाखेरि नै मेरो सानोदेखिको भिडियो हेरिरहनु भएको छ सबै नेपाली दर्शकहरूले। पक्कै पनि उहाँहरूलाई देख्दाखेरि एउटा छुट्टै इमोसन हुनेदेखि होइन, छुट्टै माया म प्रति होइन, एकदमै धेरै जगाउनुहुन्छ, खुसी लाग्छ।
हस् ल, thank you so much.
हस्, thank you so much. हस्,
इमोसनल एकदमै राम्रो, ह्यान्डसम पनि हुनुहुन्छ, एकदम मन पऱ्यो। अझ आगामी दिनमा पनि देख्नु पऱ्यो यस्तै गरी भनेर।
तपाईँहरूलाई राम सर कस्तो लाग्यो? छेउमै हुनुहुन्छ भन्नु।
हजुर, एकदम राम्रो लाग्यो। हजुर हजुर।
कति ह्यान्डसम लाग्यो राम सर?
एकदम।
हो, राम सरलाई कस्तो फिल्ममा हेर्न चाहनुहुन्छ अब?
बोल्नै सकेन केटाहरू।
तपाईँ चाहिँ कतिको सक्नुहुन्छ, कसरी एक्सप्रेस गर्नुहुन्छ यो खुसी? थोरै सुनिहाल्नु, बाँकीहरू सुन्नु।
कसरी एक्सप्रेस गर्नु, धेरै नै खुसी छु, अब एक्सप्रेसै गर्न सक्दिनँ अहिले चाहिँ।
Thank you. कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी। अलिक नमर्नु पनि अलिक
कस्तो लाग्यो?
राम्रो,
एकदम दामी।
कस्तो लाग्छ?
दामी दामी।
सानो भाइलाई सोध्नु पर्यो, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, विद्यार्थीहरू लिएर आएको त्यही भएर। हाम्रो विद्यार्थी हो।
तपाईँलाई चाहिँ विद्यार्थीहरूले कति सताउँछ?
होइन, सताउँदैन, मेरो ज्ञानी छन् यी सबै विद्यार्थी हुन्, ज्ञानी नै छन्। ज्ञानी छैन?
लागि कति माया? धेरै। I love you Ashok भन्नु है, 3 2 1। गीत गाउने हो?
Plus I love you Ram sir पनि। I love you Ram sir, I love you Ashok, सबैजना।
अशोक ओन्ली।
राम सरको लाग्यो है एक्चुअली हरेक कुराहरू।
तर राम सरको बिहे भएको छ, बुढीले मार्नु होला, सरी।
राम सर चाहिँ धेरै ह्यान्डसम, आज रियलमा चाहिँ ह्यान्डसम रहेछन्।
हजुर हजुर, एकदमै
एकदम
धेरै राम्रो छ मुभी, हेरेर खुसी लाग्यो। सम्पूर्ण टिमलाई मेरो शुभकामना छ।
राम सरलाई हो?
एकदम राम्रो लाग्यो।
सबैजनालाई एकदमै आफ्नो टिचरलाई सपोर्ट गर्नु।
सबैजनालाई
सबैजनाको एकदमै राम्रो।
राम्रो, एकदमै राम्रो, एकदमै राम्रो छ, बब्बाल छन् बब्बाल।
तपाईँलाई? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
के
राम्रो छ
मलाई सबै मन पर्यो।
सक्सेस हुँदैछ होइन, तपाईँको फेसको चमक नि बढिरहेछ, अब मुखैबाट खुसी व्यक्त गर्नुहोस्।
नमस्ते, धन्यवाद। खुसी छु, एकदमै खुसी भइरहेको छु। आज चाहिँ अलिकति हौसला, हिजोबाटै हौसला बढेको थियो, तर हिजो हामीले सो पाएनौँ, त्यो चाहिँ दुःख लागिरहेको छ। हिजो हामीले एकदमै हाम्रो दर्शकहरू रिटर्न भयो नि, यति धेरै आउनुभएको थियो, हामीले आफ्नै आँखाले हेऱ्यौँ, हजुरहरूले पनि हेर्नुभएको होला, त्यो चाहिँ दुःख लाग्छ। बाँकी चाहिँ यति धेरै प्यार, यति धेरै माया पाइरहेको छौँ सबै दर्शकहरूको, सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि साथ सपोर्ट दिछला है। हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद है, सबैजना पुरै टिमलाई thank you so much.
So background अब बिजनेसबाट हुनुहुन्छ तपाईँ, अब फिल्ममा लगानी गर्दै हुनुहुन्छ होइन, कस्तो हुँदैछ यो लगानीले, कतिको नाफा दिलाइरहेको छ म्याम? के छ बक्स अफिस कलेक्सनहरू
ठिकै छ, राम्रै भइरहेछ, हो भइरह होला।
खोल्न मिल्छ? तपाईँ कतिको जानकार हुनुहुन्छ यो फिल्मको कमाइबारे?
ठिकै, अहिलेसम्मको हेर्दाखेरि ठिकै छ, त्यति धेरै पनि होइन तर ठिकै छ। हाम्रो दर्शकहरू चाहिँ छन् हामीसँग, राम्रो बनाएको हो हामीले, सबैजनाले हेरिसक्नुभयो, सबैजनाको राम्रै रिस्पोन्स आइरहेको छ। तर अब यहाँले उठाउनुभयो कि म बिजनेसबाट हो, म एउटा व्यापारी हो, अब यत्रो वर्षदेखि बिजनेस गर्दै आइरहेको विशाल बजारमा है। सबैजनाले माया टिकटकमा, फेसबुकमा, इन्स्टामा यति धेरै माया दिइराख्नु भएको छ। तर यहाँनिर अलिकति असन्तुष्ट छौँ हामी, हाम्रो फिल्मबाट होइन, हाम्रो दर्शकहरूबाट पनि होइन, अलिकति छ जे छ हाम्रो डाइरेक्टर साहबले भनिसक्नु भएको छ। तर अहिले चाहिँ सबैको सपोर्ट पाइरहेका छौँ। हजुर,
सबैको सपोर्ट। सो अब चाहिँ कस्तो खालको फिल्ममा प्रड्युस गर्न चाहनुहुन्छ कि अब एउटा यो फिल्म गर्यो अब म फेरि ब्याक टु बिजनेस? के छ
बिजनेस त म छोड्दै छोड्दैन। मेरो 24-25 साल पुरा भएर 26 लाग्यो। यहाँदेखि लगेर मैले देश विदेश, दुबईको बर दुबई, त्यसै गरेर चाइना, थुप्रै ठाउँमा मैले ब्रान्च खोलेको छु। यो फिल्ममा राम्रो बन्यो भने हामीले एकदमै राम्रो कन्टेन्टमा काम गरेको हो, राम्रो रिस्पोन्स आयो भने म पक्कै पनि पछि म लाग्नेछु। र मेरो डाइरेक्टर चाहिँ टङ्कबुढा तोकी नै रहनेछन्, मेरो भाइ नै रहनेछन्। त्यो भाइले यति धेरै दुःख गरे, यति धेरै मेहनत गरे। म त व्यापारी, म यहाँ सुट सकेर म गइहालेँ आफ्नो बिजनेसमा, दिजु म हेर्छु भनेर। तर भाइले यति धेरै दुःख, यति धेरै मेहनत गरेको छ। हाम्रो सबै आर्टिस्टहरूले सबैजनाले गर्नुभयो, तर त्यो प्यार चाहिँ मैले अघि नै पनि भने धेरै पाएको छौँ। तर अब सबैजनाको दिमागमा जाओस्, हामीलाई पनि माया गर्नु पऱ्यो। म पहिलो सिनेमामा आइरहेको छु, केही गर्छु भनेर आएको छु र हाम्रो यो एकदमै राम्रो प्रोजेक्ट हो नि त, केही गर्छौँ भनेर भनिरहेको छौँ। अब सबैजनाले सुनिदिनु भयो भने, सबैजनाले माया गर्नुभयो भने म पक्कै पनि फेरि फेरि पनि गर्नेछु।
अन्तिम प्रश्न मेरो तर्फबाट होइन, अब डिरेक्टर टङ्कजी नै हुनुहुन्छ भनिसक्नुभयो, डिरेक्टर पनि फिक्स गरेकोले हिरो हिरोइन चाहिँ म अब योचोटि यो राख्छु भन्ने पनि फिक्स गर्नुभयो होला नि?
पक्कै पनि मेरो नानी आउनेछिन्, साम्राज्ञी थापा। बाँकी हाम्रो डाइरेक्टर साहबले नि फिक्स गर्नुहुन्छ, अशोक बाबु त छोड्दै छोड्दैनन्, त्यसै गरेर एआरलाई छोड्दै छोडिन्न है। त्यसपछि अरू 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 पनि सबैजनालाई समेट्नु पर्यो हामीले, को कोले हामीलाई सपोर्ट गर्नुहुन्छ, को कोले हामीलाई माया गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो भाइले नै, टङ्क सरले नै उ गर्नुहुन्छ। हजुर,
त्यो त तपाईँको भनाइअनुसार मन बिनाको धन 2 आउन लागेको छ कि क्या?
हाम्रो त्यस्तै त्यस्तै योबाट हेरौँ, पहिला पहिला यसलाई माया गर्नु पर्यो नि। यो भयो भने पक्कै पनि हामीले त्यहाँ कजहरू राखिदिइरहेका छौँ। हजुरहरू अब को कोले नोटिस गर्नुभयो होइन, त्यो कुरालाई हामी पार्ट टूको लागि रेडी नै थियौँ, त्यो थियो नै, तर यहाँबाट कतिको प्यार पाइन्छ त्यसपछि हामी डिसाइड गर्नेछ।
Ram sir I love you, Ram sir I love you, Ram sir I love you यही मात्र भनिरहेको छन्, के भन्नुहुन्छ?
कसले, तपाईँले कि अरूले?
सबैले भनिरहेको छन्, अडियन्सले, हामी माध्यम भयौँ नि त पुऱ्याउने।
अडियन्सले भनेर। हजुर, खुसी लागेको छ नि होइन, I love you उहाँहरूले माया गरेर भनिदिनु भएको छ, मेरो फिल्मको क्यारेक्टरलाई मन पराइदिनु भएको छ। राम सर राम सर हलमा छिर्ने बित्तिकै होर्डिङ शून्य छ होइन, त्यो एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, सो अब राम सरलाई I love you भनिरहँदा कति लेडिजहरूले चाहिँ ला उहाँको श्रीमती हुनुहुन्छ रिसाउनुहुन्छ होला भन्ने डर पनि थियो उहाँहरूमा। श्रीमतीको डर तपाईँलाई चाहिँ कतिको छ? यति धेरै लेडिजहरू अब हामीरहेका छन् तपाईँतिर।
यस्तो हो नि त, त्यो I love युलाई कसरी लिने भन्ने पर्छ होइन, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जसरी I love you भने होइन नि त, त्यो त उहाँहरूले माया गरेर I love you भन्नुभयो भने I love युको अर्थ त म हजुरलाई माया गर्छु भने हो नि त। त्यही भएर त्यो I love युलाई त्यो बुढीले पनि त्यस्तो खासै त्यस्तो केही सोच्दैन, झन् राम्रो मान्छ।
श्रीमतीको कुरा जोडिरहँदा होइन, अब च्याटमा अब कतिजना फ्यानहरू हुनुहुन्छ होला, तपाईँलाई पर्सनल्ली म्यासेज आउला, त्यो म्यासेजले श्रीमतीलाई सताएको छ त्यस्तो कुनै छ?
उसले कहिले म्यासेजै चेक गर्दैन, म्यासेजहरू कहिले चेक गर्दैन, उसलाई चाहिँ जस ममा धेरै ट्रस्ट छ। त्यसरी म फेरि त्यो म्यासेजहरू पनि जब त्यसलाई रिप्लाई पनि गर्दिनँ हतपत, म्यासेज टन्नै आउँछ, आउन त नआउने होइन, केटा मान्छे केटी मान्छे सबैलाई म्यासेजहरू आइहाल्छ होइन, तर
यो मुभी पछाडि चाहिँ कतिको आइरहेछ सर हजुरलाई मेसेजहरू?
धेरै त्यो चेक गर्नै पाएको छैन, इनबक्स पुरै भरिएको छ।
इनबक्सै भरिएको छ। ओके, अब सो फिल्मको लागि अफर पनि आएको होला त्यो कुनै बिचमा, इनबक्सकै बिचमा, अब कस्तो फिल्म रोज्न चाहनुहुन्छ, कस्तो फिल्म खेल्न चाहनुहुन्छ?
अफर त आइरहेको छ आउन चाहिँ, अब जस क्यारेक्टर आफूले गर्न सक्छु जस्तो लाग्यो भने होइन, राम्रो टिम राम्रो फिल्म पायो भने त गरि नै हाल्छ।
यो डेब्युलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै एउटा डर पनि थियो होला होइन, तपाईँ एउटा लोकप्रिय मोडल पनि हुनुहुन्छ, सक्सेसफुल मोडल हुनुहुन्छ तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा, मन बिनाको धनबाट डेब्यू गर्नुभयो, अहिले यो डेब्युलाई चाहिँ कतिको सक्सेसफुल मान्नुहुन्छ तपाईँले आफूलाई?
तपाईँले भने जस्तै सुरुमा चाहिँ मलाई एकदम डर लागेको थियो, किनकि अब फिल्म क्षेत्रमा बिग स्क्रिनमा त फर्स्ट टाइम हो नि त, किनकि अब म्युजिक भिडियोमा देखिरहेको, म्युजिक भिडियोमा त प्रत्यक्ष दर्शकसँग त हामी हुँदैनौँ नि त, फेस टु फेस गरे हुँदैनौँ। त्यही भएर चाहिँ यस्तो डर लागिरहेको थियो कतै हलमा गएपछि मलाई दर्शकले नचिनी पो हुन् कि होइन, त्यस्तो डर पनि लागिरहेको थियो। तर जब अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ कि हलमा छिर्ने बित्तिकै राम सर राम सर भनेर क्रेज आउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
उहाँलाई जोडौँ न।
मन बिनाको धनको टिचर र स्टुडेन्ट हुनुहुन्छ अहिले दुईजना होइन, टिचर र स्टुडेन्टकै कथामा आधारित, अनि सबै टिचरले सबै स्टुडेन्टले हेर्नुपर्छ भनिराख्नु भएको छ। कतिको ज्ञानी स्टुडेन्ट हो
अब फिल्ममा चाहिँ ज्ञानी होइन होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो। चकचके थियो फिल्ममा चाहिँ, एकदमै चकचके थियो होइन त्यो कुराहरू।
इन रियल? एकछिन हल्ला नगर्नु। रियलमा चाहिँ होइन, अब जस्तो कि अशोक पहिला त कति चञ्चले, कति धेरै क्वेसनहरू गर्ने, अहिले एकदम ज्ञानी भएको छ भन्ने रेस्पोन्सहरू आउँछ। तपाईँले पनि देख्नुभयो नि रियलमा कस्तो हुनुहुन्छ अहिले अशोक?
मैले पनि फिल गरेको कुरा हो, जब हामी पहिला यो फिल्मकै काममा होइन एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के एकदम। हजुरले पनि देखिरहनु भएको छ इन्टरभ्यूहरू भाइले दिँदाखेरि अहिले कसरी बोल्छ होइन, एकदम डिसिप्लिन भएर एकदमै अहिले चाहिँ उसमा पुरै बानी व्यवहार हेबिटहरू सबै चेन्ज भएको छ, एकदम ज्ञानी भएको छ भाइ।
ज्ञानी हो? ज्ञानी मान्नुहुन्छ आफूलाई? आफू कस्तो लाग्छ तपाईँलाई? आफूलाई कस्तो मान्नुहुन्छ तपाईँ चाहिँ?
हजुर
आफूलाई कस्तो मान्नुहुन्छ? ज्ञानीको दर्जा दिइराख्नु भएको छ।
होइन, अब दाइले भने जस्तै होला नि त, के थाहा।
दाइ चाहिँ कस्तो कस्तो खालको नेचरको हुनुहुन्छ त?
होइन, सुरुमा त यस्तो भएको थियो, सुरुमा त दाइ र हामी जुन एक्टिङ क्लासमा होइन एउटा व्यवहारले पनि हामी एकअर्कासँग फ्रेन्डली भइदिनुहुन्थ्यो नि त।
म चाहिँ फ्रेन्डली भइदिन्थेँ कि धेरै।
अनि फ्रेन्डली भइदिइसकेपछि त्यो टाइममा अलिक माइन्ड खुलेको थिएन होइन, अनि त्यो कारणले पनि कसलाई रेस्पेक्ट गर्नुपर्छ होइन त्यो थाहा थिएन नि त होइन। अनि त्यो कारणले पनि दाइलाई मैले त्यति साह्रो रेस्पेक्ट गर्दिनँ थिएँ रियलमै भन्छु। तर म गलत छु, म काहीँ काहीँ मेरो मिस्टेक भइरहेछ, दाइलाई गर्ने व्यवहार मेरो गलत भइरहेछ भनिसकेपछि हामी यतिसम्म भयौँ कि यति फ्रेन्डली भयौँ कि दाइ र मेरो खतरा जोडी मिल्छ अहिले।
खतरा जोडी मिल्यो अहिले आएर।
हजुर
अब अर्को फिल्ममा नि जोडी नै आउने पक्कै भयो लगभग लगभग।
कसैले अफर गर्यो भने नाइ नभन्ने होइन।
होइन, अफर गर्नै परेन, हामी नै गर्छौँ नि पछि गएर।
यता रूपक सरलाई पनि सोधौँ, अलिकति यता बिचमै आइदिनु होइन। अब सुरुमा हजुरले भेट्नु भएको हो नि त अशोकलाई, र आज हेर्नु त यति धेरै माथि यति धेरै उचाइमा पुगिरहँदा कस्तो फिल हुँदो रहेछ सर? तपाईँ कस्तो फिल गर्नु?
यो त एकदमै गर्व लागिरहेको छ, नसोचेको कुरा हामीले एचिभ गरिरहेका छौँ। एउटा गीत गाउने मान्छेले एक्टिङमा पनि यतिको अब्बल हुँदाखेरि अनि दर्शकहरूले यो माया पाइराख्दाखेरि हामी सबै नेपाली जनताहरूले चाहिँ अशोक बाबुलाई यो माया गरिराख्नु भएको छ। यसरी नै माया गरिराखौँ। उसलाई सुपरस्टार मात्रै होइन, उसलाई डायमन्ड बनाउनको लागि हामी रात दिन खटिरहेका छौँ र सबैले साथ पनि दिइराख्नु भएको छ।
यस्तो के धेरै कलाकार आए गए, धेरैले धेरै कलाकार भेटे होइन, धेरै कलाकार आए गए, तर ठाउँमा पुगे पनि धेरै टाइम टिकेको देखिएन। तर अशोकलाई जसरी तपाईँहरूले अहिलेसम्म पनि डोराएर हिँडाइराख्नु भएको छ होइन, यो बारे चाहिँ के भन्नुहुन्छ? दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ यसलाई लिएर।
यो चाहिँ अब वास्तविक भन्नुपर्दा हाम्रो टङ्क बुढाथोकी दादाको जुन ठुलो हृदय छ, यो हाम्रो टिम टिका दादा हुनुहुन्छ, यो सबै टिम एउटा दह्रो टिम भएर नै होला आजको दिनसम्म 7 वर्ष 8 वर्ष भइसक्यो हामीसँग स्टिल हुनुहुन्छ। र टङ्क दादाले धेरैपल्ट भइसकेको छ, अशोक हामी रहन्जेल र हामी बाँचुन्जेल अशोक दादा हाम्रो टिमसँगै बस्नुहुन्छ भन्ने कुरा पनि गरिराख्नु भएको छ र यसरी छोडिँदैन पनि साथ।
त्यो त पहिल्यैदेखिको भिडियो हेर्दाखेरि चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ क्या, यो भाइ चाहिँ यहाँसम्म जान्छ है, उसको चाहिँ भिडियो यस्तो हुन्छ है भन्ने सोचे हुन्छ। अशोकको यस्तो भविष्य सोच्नु भएको थियो तपाईँले कहीँ कतै?
मैले त कहिले पनि यो युट्युब मैले त्यति आफ्नो दमकको स्थान भाइ बाबु माया लाग्यो त्यतिखेर बाटोमा एकदम त्यो छेड कुरा नगरौँ यतिखेर होइन, त्यसले
कस्तो हुनुहुन्थ्यो? हामीले त युट्युबमा मात्र हेऱ्यौँ, भिडियो मात्र हेऱ्यौँ, तर कस्तो हुनुहुन्थ्यो उहाँ पहिला?
एकदमै माया लाग्दो सानो बाबु, एकदमै सानो रुमाल ओछ्याएर बस्ने होइन, त्यो देख्दाखेरि अब दमकमा सबैले देखि नै राख्नु भएको थियो। तर मलाई चाहिँ त्यो दिन क्लिक भयो लकिली, किनभने एउटा भगवान्को आशीर्वाद भनौँ, किनभने टङ्क दाई हामी पहिलेदेखि नै सँगै बस्दै आएको एउटा म्युजिक। आजको दिन यदि मैले एक दिन अगाडि मात्रै ढिलो गएको थियो भने भाग्य न्यौपाने र अरू टिमहरूले लिएर जानुहुन्थ्यो अशोक बाबुलाई। र आज अशोक बाबुलाई हजुरले भने जस्तै 3 महिनापछि छोड्ने पनि हुन्थ्यो होला, तर आज जुन हामीले राम्रो मान्छे हाम्रो टङ्क दाइलाई लिएर दियौँ, त्यसपछि आज 8 वर्ष मात्रै नभएर वर्षौँ वर्ष जुनी जुनीसम्म नै हामी यसरी नै टिकिरहन्छौँ।
ओके, अशोकलाई यही कुरा जोड्न चाहेँ होइन, तपाईँ जसरी बाल कलाकारको रूपमा धेरैजना आउनुभयो, कतिको त कतिको भन्दा नि नामै थाहा छ, मृत्यु पनि भयो होइन, राम्रो हातमा नपरेर होइन, यसबारे तपाईँ चाहिँ कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
त्यही हो, किनभने अब एउटा राम्रो तरिकाले मैले फ्यामिलीको अर्थ बुझेको छु होइन, मैले शिक्षाको अर्थ बुझेको छु होइन। त्यो कारणले पनि म आफूलाई सेभ गरेर राखिरहेको छु जस्तो फिल हुन्छ होइन। किनभने मलाई शिक्षाकै अर्थ थाहा थिएन भने होइन, मलाई फ्यामिलीकै अर्थ थाहा थिएन भने म जे गरेर हिँडे पनि हुन्थ्यो होला, बिग्रेर हिँडे पनि हुन्थ्यो होला होइन, यहाँबाट दाइहरूसँग नबसिकन भाग्दा पनि हुन्थ्यो होला होइन। तर मैले कहिले पनि माइन्ड राखिनँ, किनकि दाइहरूले गरेको म प्रतिको माया होइन, ममा एउटा जीवन खटाएको अर्थ होइन, मैले त्यो कुरा बुझ्छु। त्यसैले पनि अहिलेसम्म हाम्रो साथ खै हामी सँगै छौँ, 7-8 वर्ष भइसक्यो होइन। दमक गएको बेला डिजे रूपक दाईसँगै दादाले गाडीमा लिन आउनुहुन्छ, कहिले उता डिजे रूपक दाईको घर जान्छु होइन। हामी अस्ति पोस्टर पनि टाँस्न सँगसँगै हुन्छौँ, दमक भइसकेपछि डिजे रूपक दाईसँगै हुन्छु म होइन, यता भएको बेला टङ्क दाईसँगै हुन्छु होइन। हामी एउटा फ्यामिली, दसैँ आयो तिहार आयो भने पनि कहिले हाम्रो काठमाडौँमै डिजे रूपक दाईसँग भेट हुन्छ, नत्र कहिले झापामै हुन्छ होइन। 7-8 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन। अनि एउटा रूपमा त अब जुन बच्चाहरू आउनुहुन्छ जानुहुन्छ, पहिले एउटा बच्चाहरू हुनुहुन्थ्यो 3 जना गीत गाउने सायद, उहाँहरू पनि त्यसरी नै लिएर उयो गरेपछि उहाँहरू भागेर जानुभएको होइन।
हो हो,
अनि त्यही आफूलाई जे होस् एउटा रूपले अर्थ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ कुरा छ।
युट्युबरै
काहीँ गलत बोलिरह होला होइन, माफ गरिदिनु होला।
होइन, ठिक बोलिरहेको छ अशोकले, गलत बोल्दैन। सो अब धेरै यसमा बोल्न नलाउँ, गलत बोले कि भन्ने कन्फ्युजन आइसक्यो। अब तपाईँ अब सफलता हासिल गर्दै हुनुहुन्छ, तपाईँलाई धेरैजनाले पुस गरिराख्नु भएको छ होइन, सुरुदेखि नै लियौँ होइन। अब कुनै दिन कुनै ठाउँमा पुगेपछि चाहिँ हाम्रो डिजे सरको लागि होइन, अनि टङ्क दाईको लागि, अनि आफ्नै बाबा आमाको लागि के के गर्नु मन छ अशोकलाई?
अब धेरै गर्न मन छ, सुरुमा पढाइ सकाउँ न होइन, अहिले नै रहर मेरो भनेर त हुँदैन, भाग्यको खेल हो होइन। सुरुमा पढाइ सकाऊँ, अनि त्यसपछि म के गर्छु, त्यसपछि सुरुमै तपाईँलाई कल गर्छु।